पानी परेको मौसममा घुम्न चाहिँ इन्जोय हुन्छ क्या जे होस्। अफरोडलाई होइन, this is not for off-road. ओए कता हो यो? मेरो गाउँको बाटो यस्तो हो। डर्ट बाइक लिएर आउनु होला, बुलेट लिएर नआउनु होला please. So hello and नमस्ते everyone, welcome back to my new other video. So hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै आरामै छु भनौँ होइन। सो आज चाहिँ म हिँडेको कहाँ भन्दा चाहिँ लावारिस तरिकाले कहाँ हिँडेको थाहा छैन, हिँड्ने भनेर हिँडेको चाहिँ लुम्खुतिर हो। सो पानी चाहिँ यस्तो परिरहेको छ यतातिर होइन, हेर्न सकिन्छ यहाँ पानी पानी परिरहेको अहिले। यहाँको यो फुलको झर्दो रहेछ कि यो पुरै होइन, पाँच जति। सो अब चाहिँ जाने भनेको चाहिँ लुम्खु हो। Let's see Lumkhu गइन्छ कि कता गइन्छ। आज पानी परिरहेको छ होइन, हिउँ पर्छ कि भन्ने कुरा हो, तर यस्तो पानी परेको बेलामा चाहिँ पर्दैन अरे, अलि बेसी पर्छ अरे, त्यही पनि कतै न कतै गइन्छ हामी। सो त्यही हो, let's see. पानी परिरहेछ, बाटो यस्तो भएको छ, बाइक निस्किन्छ कि निस्किन्न त्यो पनि देखाउँला। सय कभर मात्र त्यस्तो हो, फेरि बाइक त चक्की बनाएर राख्छु नि म त। सय अब यसलाई स्टार्ट गरौँ। ट्याक्क न्युट्रलमा राखेको छु क्या म सधैँ। आज चिसो चिसो मौसम छ, के के हान्ने हो र, के के हानौँ होइन, चिसो चिसो छ, यसो वार्मअप गराइदिउँ पहिला यस्तो वाला, अनि त्यसपछि ट्याक्क हानौँ है त। सय लभली लभली स्टार्ट। अब चाहिँ म यहाँदेखि निस्किन्छु। सय ल पानी त परेको हो, तर त्यति ठुलो पानी परेको होइन। यो पनि भिजेको छैन, हेर्नु त्यहीँ पनि भिजेको छैन, त्यो बार बारको तल तल पनि भिजेको छैन। सो अब चाहिँ यहाँदेखि निस्क्यौँ। सो यो यस्तो पानीले झन् चिप्लाउँछ कि, अहिले चिप्लिसक्यो यार। होप यहाँ चाहिँ राम्रैसँग निस्के हुन्थ्यो, निस्क्यो निस्क्यो ल। अब यहाँ चिप्लिन्छ होला क्या यार, यहाँ चिप्ल्यो भने त मलाई त पागल बनाउँछ नि यार, सकिन्न नि एक्लै त। यता कुनै कुना लग्न पनि त्यस्तो छैन बाटो पनि, झन् चिप्लो हुन्छ। यता कुना लान नि त्यस्तै छ। लभली ल, यो पनि निस्क्यो ल। ए नाइस। यतातिर नुहाउनु हुने हो के, झन् यतातिर आइदियो। लड्काहरू तनाव भयो। खै अरू केटाहरू छैनन्, अरू केटाहरू छैनन्। तनाव भयो के लड्काहरू यार, हिउँै पर्दैन अरे अहिले त। ल उए यहाँबाट निस्किन्छ कि निस्किन्न यार, मादर चोत। ल ल ल ल केटा हो ल, मेनी मेनी thanks. किन रेकर्ड नगर्ने हो र झन्?
त्यहाँ त अब सुतिन्छ। ल केटा ल, म लागेँ। त्यहाँ निस्केन भने त फर्किने हो। अब यहाँ अगाडि पनि त्यस्तै छ बाटो, यहाँबाट निस्केन भने त फर्किने हो, अरू उपाय नै छैन। जति बेला पनि को आइदिन्छ त नि होइन धकेल्न मलाई भनेर। यहाँबाट त निस्किँदो रहेछ ल। यहाँ चाहिँ माटो त्यतिसम्म भिजेको छैन होइन। ओ त्यो माथिपट्टि चाहिँ, माथिपट्टि रुख छैन नि त, यहाँबाट चाहिँ लर्किन सक्छ है। ल यस्तो अरे के, ल चिप्लिसक्यो। म यो बाटो निस्किएपछि भनौँला त कुराहरू चाहिँ। ए निकालौँ निकालौँ, खुट्टाले पेलेर भयो भने निकाल्नुपर्छ, यति त आइसक्यो। ओए ल ल ल ल निस्क्यो निस्क्यो, लभली लभली सर्ट। ल हिँडेको चाहिँ हिउँ हेर्न हो, हिउँ सिउँ पर्दैन अरे अहिले, यत्तिकै रमाइलो। अब जस्ट घुम्ने आउने। कुरा चाहिँ के हो अरे भन्दा हाम्रो गाउँमा चाहिँ मिसन हस्पिटल छ नि त। मिसन हस्पिटल चाहिँ यो चाहिँ पहिले छोडेको हस्पिटल हो हाम्रो गाउँको चाहिँ। यहाँ विभिन्न बाधाहरू आएर खैरेहरूले बनाएर छोडेर गएको हस्पिटल हो। अनि अहिले त्यहाँ चाहिँ सुटिङ गर्ने रे भनेर आहन। यस्तो दिन पनि आयो, आफैलाई आफ्नो टिट्ला हुने। त्यो चाहिँ अगाडि बसिरहेको छ साथी चाहिँ, योभन्दा पहिलाको भिडियोमा देखिएको साथी है। यो चाहिँ हामी चाहिँ पहिल्यै भलिबल खेल्ने हिँड्दाखेरि यस्तो जिट्टु दोस्त हो क्या हामी चाहिँ। बाटो त गाह्रो छ केटा। अँ यहीँ माथि अड्केर फेरि हिलो लाख क्या त्यहाँ। कहाँ उता उहाँको हो। हिउँ त परे छैन होला अरे अहिले, पानी पर्दाखेरि पर्दैन अरे क्या। पानी बिसाएपछि भइसक्यो हिउँ पर्ने बल्ल। गइन्छ त खोइ, जान त गइन्छ, कता गइन्छ क्या आज। अघि के अरे फालिदिने हो त नि यसलाई, सिङ्का सिङ्का छ। किन यहीँ बसेर जाने हो र? पानी त दर्क्यो त, भिजाउँछ त यसरी त। यहीँ बस्ने यहाँ। ल सय टलीहरू, हामी चाहिँ यसो यहाँदेखि निस्कियौँ होइन। यहाँ चोकमा आइएको थियो, यहाँदेखि चाहिँ बाटो पिचै छ, त्यही भएर चाहिँ हामी लाग्यो एकतिर। पानी परेको मौसममा घुम्न चाहिँ इन्जोय हुन्छ क्या जे होस्। हामी हिँडेको चाहिँ लुम्खू हो। अहिले यो पानी परेको सिजनमा चाहिँ पानी पर्दाखेरि नै चाहिँ त्यस्तो अवस्था हुन्न अरे मैले सोचे जस्तो होइन। पानी बिसाएपछि चाहिँ हुन्छ अरे, तर let's see के हुन्छ त्यो पनि देख्दै गरौँला, पहिला जाऊँ न। अब यहाँ यसो टक्क टायरमा पानी हालौँ अनि चेनमा हानिदिउँ, अनि त्यसपछि मोबिल राखेर हामी निस्किनु पर्ने हुन्छ यहाँदेखि ट्याक्क लाएर। ल हेरौँ टोलीहरू माटो कति छ। ए टेक्नोलोजी हो, मेरो गाउँको बाटो यस्तो हो। डट बाइक लिएर आउनु होला, बुलेट लिएर नआउनु होला, प्लिज प्लिज भन्न चाहन्छु म। ल रेनी सिजनमा देखिने हाम्रो पर्वतको लभली भिलेज यस्तो देखिन्छ है रेनी टाइममा चाहिँ। जे होस्। हो हो हिँड्यो लुङ्खुतिर हामी साइको भएर हो क्या, तर त्यस्तो होइन है, राइडको इन्जोय लिन हिँड्यो। ल we are in Bhorle right now. अहिले चाहिँ हामी भोर्ले आइसक्यौँ। बाटो चाहिँ जे होस् यत्तिको बनाइदिएको भएर पनि अलिकति सहज फिल भइरहेको छ। इन्जोयमेन्ट भनेको यही त हो, आखिर इन्जोय गर्ने भनेको यही त हो। पानी पानीमा राइड हाने हो होइन, बिना काममा हो। यस्तो टर्निङमा फल्स न्युट्रल आइदिनु भएन के, अनि त हुन्छ नि सुरु हो, भिज्यो पुरै। खुट्टा दुखाएर पागल बनाउँछ अब। मैले भित्र लगाएको ज्याकेट धरी भिजिसकेको क्या अघि, मैले नलाइकन आएको थिएँ नि त माथिबाट त। यहीँ बस्ने एकछिन, लास्ट पानी पऱ्यो यार। पानी त बिसाएर हिँड्न लाग्यो हामी। ल हामी चाहिँ यहाँबाट निस्केको अवस्था हो। राइडर, ओ राइडर मोटे दाइ आएको अवस्था अहिले चाहिँ। हात त लास्ट ठिरा यार, हिउँ परे पर्ने भनेको यो डाँडातिर अरे के, तर परेकै छैन। ल हामी चाहिँ अहिले ट्याक्क महाशिलाको पोइन्टमा आइयो। महाशिला चोक अरे यसको नाम चाहिँ, महाशिला चोक। मासतिरै हो जाने त। होइन हुस्सु क्या उता उता सर्दैछ। यो मौसम पुरै क्लियर भयो नि, हिमाल बवाल देखिन्थ्यो क्या यहाँबाट। सो हामी चाहिँ लुङ्खुबाट यतापट्टि लागियो होइन, स्याङ्जा जाने बाटो लुङ्खुदेखि। यो कतातिर जान्छ भन्दा यो बाटो अर्जुन चौपारी अनि कार्केनेटा अनि भङ्गेरा कता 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 जान्छ, अनि त्यो हुँदै हामी स्याङ्जा पुग्न सकिन्छ। यो बाटो दामी छ बाटो चाहिँ अलि परसम्म, त्यसपछि चाहिँ अफरोड निस्किनु पर्ने रहेछ। अस्ति नै म मेरो प्रिभियस भ्लगमा पनि छ त्यो होइन, म आएको चाहिँ स्याङ्जादेखि मेरो 220 थियो त्यति बेला, 220 हुँदाखेरिको भ्लगमा छ क्या त्यो चाहिँ। ओहो हो हो, त्यहाँको अब यतापट्टि हामी खासमा हिउँ खेल्न आएको, हिउँ रहन्छ पानी पानी मात्रै। हिउँ पर्नलाई चाहिँ 2-4 दिन पानी पर्न पर्छ अरे, मस्तै ठुलो पानी पर्न पर्छ अरे, 2-4 दिन होइन टक्क, अनि त्यसपछि बल्ल हिउँ पर्छ अरे।
नत्र त्योभन्दा पहिला चाहिँ पर्दैन अरे, यस्तो पानीले चाहिँ पर्दैन अरे। त्यही पनि केही छैन, घुम्नलाई ठिक छ। सेम त्यही भाइब्स आइरहेको कि पहिला यो बाटो म पानीमा भिज्दै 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 स्याङ्जादेखि आइदिएको। बाटो त क्या दामी दामी थियो बिचमा, तर अफ रोडले एकछिनको अफ रोडले गर्दाखेरि वाक्क बनाएको थिएँ होइन। तर भाइब्स चाहिँ मिठो भयो, त्यो भाइब्स चाहिँ फेरि पनि म लिन सक्दिनँ, cause I don't have 220 right now. यो बुलेटमा त्यस्तो अफ रोडिङको भाइब्स चाहिँ अलि राम्रो हुन्न के भनौँ न। अब गऱ्यो भने त राम्रै हुन्छ, तर अलि मान्छेलाई बढी थकाउँछ कि यसले। पिच रोडमै त कस्तो जम्पिङ हुन्छ, अनि अफ रोडलाई होइन। This is not for off road. ओए कता हो? हँ, यहाँ पर यहाँ मर्निङ भ्यू हेर्न आए जस्तो भयो नि त। ल सय टोलीहरू, हामी चाहिँ अहिले ट्याक्क त्यो पारीको लामतुन हो, अनि हामी चाहिँ यता वारी आइसकेका छौँ। कता गयो दाइ? भनेको त यही हो कि रे मैले? हँ, खै कुन्नी बिर्सेँ म त त्यहाँ। मेहनतको फल हो क्या आज। ल सय टोलीहरू, हामी चाहिँ ट्याक्क यो लामतुन पारीको गाउँमा आयौँ। यतापट्टि यहाँ ट्याक्क गाडीहरू यता पार्किङ छ, अनि यतापट्टि गाइजहरू। अनि सो त्यही हो, घाम चाहिँ मस्त लाग्यो। अहिले चाहिँ कपडा भिजेको थियो, छ्याक्क हुने जस्तो अवस्था आइसक्यो। बाटो चाहिँ यस्तो छ कि यतापट्टि, यहाँबाट हामी तल्लो बाटो अब यहाँ आइदियो अघि क्या, यस्तो बाटोमा यस्तो छ। ल पारी पारी हिउँ परेको, ऊ हिउँ, ल हिउँ क्या नि यस्तै भयो। सय अब एकछिन यहाँ बस्छौँ, फोटोसोटो खिच्छौँ, अनि त्यसपछि हामी यहाँदेखि निस्किन्छौँ।
ल टोलीहरू, हामी चाहिँ यहाँदेखि पनि निस्क्यौँ, अब चाहिँ फर्कियौँ। टक्क घाम लाउने टाइमसम्म चाहिँ हामी बस्यौँ, अनि त्यसपछि चाहिँ हामी यहाँदेखि निस्कियौँ। अब चाहिँ घाम लाग्दैन यहाँनिर, पुरै बादल बादल निस्किसक्यो माथि माथि। ट्याक्क मस्त घाम ताप्न चाहिँ आनन्द भयो एकछिन भयो नि। सय।
ल सय टोलीहरू, हामी चाहिँ अहिले ट्याक्क लुङ्खुको सानो लुङ्खु देउरालीको सानो बजार जस्तो यहाँ चाहिँ अलिकति होइन, यहाँको सपिङ सेन्टरहरू चाहिँ यही नै हो। सो यहाँदेखि चाहिँ दामी हिमाल देखिया, सायद क्लियर हुन बाँकी नै छ होला, तर हिमाल चाहिँ देखिरहेको छ। यो धौलागिरी हिमाल I think, म गलत छैन भने चाहिँ यो धौलागिरी नै हो है। सही गाडी चाहिँ यता पार्किङ छ, अब चाहिँ त्यहाँ राखिदिन्छु म। सही